घर पनि साना भिनाजुकै हो।
ल बेसीको घरै हेर्नु त, अब कामसाम नसकिन्जेलसम्म यहीँ बस्ने सबैमा। अलि ठाडो परेको छ क्या कोदाली, गाह्रो हुन्छ।
आज के पकाउने? मालपोवा पकाउ न। ए बान्द्रे, पिठो मुछ्ने म सक्दिनँ।
के ल यस्तो मैले मुछ्छु नि अब पिठो।
सुन, त्यो पिठो जति पाए त्यति मुछेर खेर फाल्ने होइन, जति जान्छ त्यति मुछ्ने हो।
हस् साथी।
दाइ सुन त, तिमी त्यो रुमाल भिजाएर भैँसीको जिउ पुछ्ने, भैँसीलाई लुता औषध लगाइदिनु छ।
भर्खर भारी बोकेर आएर ठगाइ नै मरे छैन, कति छिटो काम। ए ठगाइ चाहिँ मरिसक्यो क्यारे।
तिम्रा थकै।
ल सुन बान्द्रे, पहिला यो पिठोमा चिनी हालेर मोल अनि मात्रै पानी हाल है, म यहाँ तेल बसाल्छु।
ल ल घैँटी, खालि मलाई मात्रै काम गराउँछेस्, एकछिन आनन्दले बस्नु दिए त हुन्थ्यो नि मलाई।
तेरी अब यो हिला बस्ने भैँसीलाई पुछेर साध्य लाग्ला कहीँ।
ए भिनाजु, ए भिनाजु, मरेको होइन, मालपोवा पकाउनलाई यो पिठो मुछ्न तयारी गर्दै थिएँ, झुकिएर नुन पो हालेछु चिनी हाल्नु पर्ने ठाउँमा।
को मर, को मर? ए तेरी के हाल्नु त अब?
अब यो मार्छन् मलाई साना भिनाले, यो भैँसीलाई दिइहाल छिटो देऊ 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 दिइहाल।
ए भैँसीलाई ए हात तेरिका कहाँ भैँसीलाई दिनु नि? यो भैँसीलाई खाँदा खाँदै त्यो यहाँ आइपुग्छ। अहिले लुत्ता औषधि लाउन आउँदैछ।
ए के गर्नु त,
कतै त्यसले नदेखिन्छ, कतै हालाउँछ एकछिन।
कता हाल्ने? फ्यालिम फ्यालिम उता ल बाहिर
फाल्दैन झन् देख्छ पखै। ऊ त्यो यहाँ जाँदैन त यहाँ लगेर यो लुकाइदिए त आनन्दै हुन्छ।
लु मलाई माथि देऊ ल।
चढ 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 बाउ चढ बल गरेर भीमसेन यहाँ माथि यहाँ टेक्ने यहाँ यहाँ।
ए दाइ यहाँ बाहिर आऊ, त्यो भैँसी ल्याएर आऊ त, लुतोको औषध लाउनु पर्यो।
भैँसी भैँसी बाहिर किन ल्याउनु? बाउ बाउ भित्र ल्याउनु, बाउ बाउ भित्र ल्याउनु, भित्रै भित्र।
तिमीले भने किन मान्ने? खुरुको भैँसी यहाँ ल्याऊ, यहाँ राखेर लगाउँछु म औषधि।
ओहो बाउ यहाँ सुन्नु बाउ, के भन्दाखेरि भैँसीको त्यो लुता ओखतिर घाम चाहिँ नि एकै ठाउँ पऱ्यो भनेदेखि काम गर्दैन नि के, भित्र गएर लाउन।
तिम्रो अर्को पनि दाँत झार्नु नपरोस्, खुरुको भैँसी लिएर आऊ भन।
एक्चुअली बाउ भित्र हिँड्नु भने राम्रो हुँदैन के बाउ, राम्रो हुँदैन। मैले आइने भने होइन बाउलाई गाह्रो हुन्छ भनेर तँलाई भात मार।
तिमीहरू तिनजनाले मलाई आनन्दसित बाँच्न दिने भएन होइन? बुहारी मुख मात्रै बजार्ने, सिङको नभाट्ने। छोरीले दोस्रो बिहे गरेको एक वर्ष हुन लागिसक्यो, घर जाने चालचुल छैन। छोरो छोरो पनि के भन्नु गोरु। अस्ति मुसोको दुलो खन्ने बानामा काजीको घर खनेर खोलिया बनाइदिएछ। यही पाराले तिमीहरूले यो घर पनि खाने भयो, तिमीहरूको ग्रह दशाले मलाई पनि खाने भयो। मैले चिनेको एउटा राम्रो ज्योतिष छ, त्यसका हात हेर्दैन।
अब बुध गएर शुक्रको स्थानमा बस्थ्यो। नानीका त सबै ग्रहहरू शुभ शुभ स्थानमा गएर बसेका रहेछन्। अब साँच्चै भन्ने हो भने चाहिँ त्यो घर चलेकै नानीकै लक्षणले रहेछ क्या।
यो कुरो चाहिँ फेरि एकचोटि दोहोऱ्याएर भनिदिन पाए हुन्थ्यो गुरु, यता पछाडिकाले नसुन्या हुन सक्छन् के फेरि।
ल दिदीलाई नराम्रो छ भने
अब त्यो कुरा त मैले बढाइ चढाइ भने होइन क्या अरे, यी हातका रेखाहरूले देखाइराखेका छन्। अब रेखै कति लक्षणकै लक्षणका छन्। अब त्यसमाथि पनि नानीले सोमबारको व्रत लिने गर्ने हो भनेदेखि चाहिँ अझै उत्तम हुन्छ क्या।
भयो पुग्यो पुग्यो, यति भए पुग्छ मलाई।
यसलाई चाहिँ आफ्नो घर अहिले तुरुन्तै गइहाल्ने योग छ भनेर भनिदिनु न गुरु।
जे भन्नु छ ज्योतिषले भनिहाल्नुहुन्छ नि, तैँले भन्नुपर्छ। नोभेम्बरको दशा बोकेर आएछ, जुन जता भयो चुप लाग्दै।
नानीको चाहिँ जिन्दगीभरि माइतीमै थचारिएर खाने योग देखिन्छ। माइतीलाई रिझाउन सकिनौ भनेदेखि त जिन्दगी चलाउन धेरै गाह्रो पर्ला जस्तो छ है नानीलाई।
पुग्यो बा पुग्यो, योभन्दा बढी नहेरौँ ज्योतिष बा।
अब हेरिसक्नु भए पो हेर्नु त।
छे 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 छे, कानभित्रै छिरेर बोल्नुपर्छ।
मेरो हेरौँ न मेरो।
यसको चाहिँ अलि राम्रोसँग हेरिदिनु होला ज्योतिषी बा, घर चुर्लुम्मै डुबाएकै यसैले जस्तो लाग्छ।
बाबुलाई त अहिले भ्रामरीको दशा पो चलिरहेको रहेछ त। यसले 3-4 महिना चाहिँ नराम्रोसँग सताउँछ, त्यसपछि त बाबु तिमीले पैसा यति कमाउँछौ यति कमाउँछौ कि सालको पत्कर के हो र? ल त्यस्तो कमाउने योग यसले सिर्जना गर्छ।
बस सुने होइन। अनि मैले के के गर्नुपर्छ त गुरु?
अब अरू त केही गर्नु पर्दैन। आज शनिबार छ नि, रातको 12 बजे चन्द्रमालाई एक गिलास दुध चढाउनु, अनि बिहान 3 बजे उठेर नुहाइधुवाइ गरेर सूर्य उदाउन आशा सूर्यलाई जल चढाउनु।
अब मेरो त के हेरिरहनु पर्यो ज्योतिष बा, अब ग्रह दशा बिग्रिया हो कि भन्ने शङ्का भएको यिनीहरूको हो, र पनि अब ज्योतिष बा कहाँ आएको हेरौँ न ल, हेरिदिउँ।
ल राम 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 राम, सबैभन्दा नराम्रो ग्रह दशा नै तपाईँको रहेछ। यो तपाईँको घर तहस नहस भएको सबै तपाईँकै ग्रह दशा बिग्रिएको कारणले रहेछ। ल अब तपाईँको ग्रह दशाको कारणले न बुहारीले प्रगति गर्न सकिछ, न छोरीले प्रगति गरी, न त छोराले नै केही गर्न सकेछ। सबै बिगारे तपाईँको ग्रहले रहेछ नि।
हो रहेछ नि, हाम्रै ग्रह त बिग्रिया रहेछ नि।
अब तपाईँको ग्रह दशा यति नराम्रो नभइदिया भए तपाईँको छोरो त उहिले करोडपति भइसक्ने रहेछ नि। त्यही माथि यहाँ त यो महिना त तपाईँको साह्रै नराम्रो खड्को पो देखा पर्यो त। शनिको ठुलै खड्को चलेको छ हेर्नुहोस्। अब यो खड्कोले त तपाईँलाई त लान पनि बेर लाउँदैन हेर्नुहोस्। आत्तिनु पर्दैन, ज्योतिष कहाँ आएपछि समाधानको उपाय पनि त हुन्छ नि। ग्रह शान्ति गरेपछि सबै ठिक हुन्छ हेर्नुहोस्। एक महिनासम्म माछा मासु नखानुहोस्, कसैसँग झैझगडा नगर्नुहोस्, कसैलाई ठुलो स्वरले गाली पनि नगर्नुहोस् र कुटपिट पनि नगर्नुहोस्। यस्तो गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई ग्रह दशाले झन् पेलेर ल्याउँछ नि हेर्नुहोस्। शनिको 27,000 अनि त्यो सङ्कटाको 22,000 जप गराउनु पर्छ। अनि औँलामा एउटा गोमेदको चाहिँ नि औँठी धारण गर्नुपर्छ।
अब गोमेद लाउने होइन, यही पारा हो भने बालाई चाहिँ चाँडै नैवेद खुवाउनु पर्ला जस्तो छ।
ल हेर त, अहिलेसम्म त मेरै लक्षणले गर्दा मात्रै पो घर चलाएर छ त भाइ। हुन पनि त हो नि, कम लक्षणको छु त म।
म 3-4 महिनापछि त यति कमाउँछु भने नि ज्योतिषी अनि देख्छन् क्या यिनीहरूले। ए सुन्तारी, यो कुरो त सारा गाउँभरि हल्ला गर्नु पर्यो नि। कुन
हो त है, आऊ धुर्म, आऊ। धुर्म पाखा न।
कस्तो कुरो गर्नुभयो तपाईँले? त्यो न्यौपाने बाजे त शनिको ग्रहले नै बितेको रहेछ नि।
यो पृथ्वी किन यसरी घुमाइरहेछ? भुइँचालो चल्न लाग्यो के हो छोरी?
हत्तेरी, स्वस्ति शान्ति गरेपछि ठिक भइहाल्छ नि, कति चिन्ता ल्यायो भने। आऊ बा।
उक्त गाउँमा ज्योतिषीले जे भविष्यवाणी गरेका थिए त्यो पुग्यो भनेर सबै गाउँलेहरू आश्चर्यचकित परेका थिए। सोही गाउँका वीरे कार्की शनिको दशाले ज्योतिषीले भनेको दिन निधन भएपछि गाउँलेहरू नै अचम्ममा परेका हुन्। 21औं शताब्दीमा पनि ज्योतिषीले भनेको कुरा पुगेकोमा ज्योतिषीको
सम्झिज्यू, त्यो रेडियो बन्द गर्नुहोस् त।
रेडियो बन्द गरेर के गर्नु, खड्को टर्दैन। अब सम्धिज्यूलाई पनि ठुलो खड्को छ अरे होइन? त्यो मुला साग ज्योतिषले त भनेको कुरा ठ्याक्कै मिल्छ रे।
बनाइदिन्छु, पुल हालिदिन्छु, स्वास्थ्य चौकी बनाइदिन्छु। हेर्नुहोस्, बिजुली बत्ती त म मकैको बोट बोटमा बालिदिन्छु। यो त सब भन्ने कुरा न हो।
मामा होइन, बौलाउनु भयो कि क्या हो?
तँलाई त पुग्लुको हे।
होइन, के खेलेर बस्छ केटीकेटी जस्तो? खेलेर खाना आउँछ, बेलुका काममा निस्किनु पर्दैन?
हेर नि त्यहाँ स्वाङ पारे लोनीको मन जिताउला भन्ठाने होला, हामीलाई पनि थाहा छ नि के गर्नुपर्छ।
कहाँ दिनभरि खेल्ने हो त? एकछिन यो भात पचाउने मेलो पो गरे त। यसो गरेर अब काममा निस्क्यो है, तँ गएर चाहिँ पसलबाट नुन लिएर आइज। ठुली कान्छी चाहिँ घाँस काट्नु जाऊ, तिमी चाहिँ खाना लाऊ, त्यहाँ बाँझो खाना, म पनि त्यतै केही धन्दा गर्छु, जाउँ।
ओहो, खेल्ने रहरै पुगेको थिएन, एक्लै भए नि खेल्छु।
के गरेर बुढा हेर्छौ न, भुसुन परे जस्तो छ।
खै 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 खै, अब बाघ भालु हेरिरहेको मान्छे अब भुसिनी हेर्दा त इज्जतै जान्छ है क्या। कखन खै त खै फुकिदिन्छु।
हेर्दैन हेर्दा।
कहाँ छ त भुसिनु खै?
के रे भुसु नपसो रे, यतिन्जेल केही नपसे अहिले बुढो छेउमा बसी चाहिँ भुसु नपसो। खै छोड हट, म निकालिदिन्छु भुसुन एक कुदाले खनेर।
ए
अनि तिमी चाहिँ केही झिक्न नपाएर क्या भुसुन झिक्न आएको नि? ऊ पाखातिर गर्दा अरू भाषा ल्याउँछौ।
के हाच्छिन घचेर
लोहिले झर्को फर्को गर्छस्, त्यसै जिङ्रिङ दुब्लाका त रहन्छ नि मेरो बुढा।
हो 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 त नि।
हो हो, तैँले पारेर 30 दसैँको खसी जति यति मोटो कति न माया गर्ने भइखाकी।
हेत्तेरी, यो जुवारी खेल्ने काम बन्द गर त, कि मादल पनि ल्याएर बजाऊ।
मादल किन चाहियो? यी छ नि डम्फु, एकछिन कराख न बजाइहाल्छु नि।
मेरा हात दही जमाएर छु।
तिमीहरू नकरा त, तिमीहरू खुरुको काममा जाऊ ल। ल ल गइहाल, तिमी घाँस काट्न जाऊ, उता खन्न गइहाल तिमी। ल ल। ए के भयो?
काँटो कोदालोले खुट्टामा।
ए हेत्तेरी,
मरि म त।
झार मारेर ल्याउँदैछ एकछिन।
बुढा कहाँ गयो तिमी भने?
हेत्तेरीका, खै खै झार मारेर हालिदिउ, हात झिक त।
कहाँ हात झिक्नु, हात झिक्यो भने त झन् दुख्छ यहाँ।
खोइ छोरा त्यहाँ कहाँ स्वास्नीको गोला छोइराखे, पाप लाग्दैन? गतिली स्वास्नी भयो नि एउटा कुरो।
हेर गराउने होइन यहाँ काटिरहेको बेला अहिले यही रन काम म पनि काटिदिउँला मर्ने गरेर।
काटिस्? खोइ कहाँ काटे त खुट्टा हेरौँ।
ए काटे जस्तो लागेको त्यो होइन रहेछ।
मलाई के हेरे नि, मैले काट्या भनेको छ र?
आखिर विदेशमा नि काम गर्न परिहाल्छ, त्यहाँ जान पैसा खर्च भइहाल्छ। त्यो उता जाने खर्च यहीँ बसेर पशुपालन गरे, यी यत्रा जग्गा बाँझो छ, यहाँ उब्जनी गरे पैसा त सजिलो कमाउन सकिहालिन्छ नि। तरकारी खेतीलाई पशुपालनलाई कृषि विकास बैंकले ऋण दिन्छ। यदि तपाईहरूलाई ऋण चाहियो भने मलाई सम्पर्क राख्नु, म कृषि विकासमा लगेर तपाईहरूलाई चिनाइदिउँला।
मैले चाहिँ माछा पालन नि गरेको छु।
माछा त पालिरहेछ, पोखरी बनाउन सकिरहेको छैन, खोलैमा छोडिदिरहेछ यो बल्छी धुर्बेले।
ठट्टा गर्ने कुरा होइन। अनि तिमीहरूकोमा चाहिँ के पालन गरेको छ नि?
हामीले त गाई पालेका छौँ, अस्ति भर्खर हाम्रो बाउले एउटा गाई थपे।
ए राम्रो। अनि तिमी कहाँ चाहिँ?
मैले त कुखुरा पालन गरेर छु, अस्ति मात्र 100 कुखुरा थपे नि।
ए कुखुराको नि बजारमा राम्रै माग छ।
ए भेटनरी डाक्टर साहब नमस्कार है।
ओहो नमस्कार नमस्कार। माग्ने बुढा?
हजुर।
अनि तिमीले चाहिँ के पालन गरेका छौ नि?
यिनले के गर्छन्, स्वास्नी पालन गरेका छन्। अस्ति मात्र एउटा स्वास्नी थपे।
मान्छे अगाडि जपाते
भएको कुरा भनिदिएको त अनि के?
यतिखेर घरको धन्दा चाचुट्ट सिद्धाएर मेला निस्किन पाइन्थ्यो। जति भाँडा उति चुपुरको भने जस्तो दुधीवटी बुढी छन्, कता विपत्ता विपत्ता। ए बुढिया कता छौ हौ तिमीहरू? तेरी यी त यहाँ पो बसेकी रहेछन् त। किन रिसाइ के भयो?
नछौ मलाई, के हुन बाँकी भयो र अब? ठुली कान्छीलाई भोलि बिहा आने माइत पठाइदिन्छु, अनि तरामा बसला भने होइन? खै त।
ल ठुली कान्छी त माइत गइसकी त। अब भन्यौ भने गएकी छैन। मिलाएर 10-12 दिनमा टाउटु पारेर त्यसलाई माइत पठाइदिन्छु, त्यस पछाडि सबै मिल्छ। मेरो खास श्रीमती भनेको नै तिमी हो नि। त्यो त स्वास्नी स्वास्नी के भन्दाखेरि नि कस्तो, त्यसको त अनुहार देखे कि मलाई रिस उठेर आउँछ। के भन्नु?
पक्का हो त 10-12 दिनमा माइत पठाउने हो?
हेत्तेरी म पठाइहाल्छु नि, मिलाएर टाकटुक पार्छु कि। ल के के हो धन्दामा लाग है, काम साम यता है। एउटीलाई त फास्लाङ फुस्लुङ पारेर पठाइयो, अर्की कता हो फेरि? ए यहाँ पो रहेछ ठुली कान्छी।
के भयो, सन्चो भएन?
सन्चो भइरहेछ। एउटी आइमाईले सब थोक सहन सक्छ, तर सौता भन्ने कुरो सुन्न पनि सक्दिन। थाहा छ तिमीलाई?
थाहा छ, थाहा छ, थाहा छ। तिमीलाई त झन् सौता भन्ने मनै पर्दैन, त्यो त मलाई पहिलेदेखि थाहा छ नि। तर हेर, मैले पनि त तिमी भाइ भाइ सौता हाले होइन, तिम्रो बाउले नै त्यो बेला कुटेर लगाएर त मेरो के दोष त नि। अब पिर गर्नु पर्दैन अरे, 10-12 दिनमा टाकटुक पारेर यो मुया कि चुइया के हो यसलाई म माइततिर पठाइदिन्छु मिलाएर, त्यसपछि तिमी र म बसौँला। तिमी त मेरो श्रीमती, त्यो त स्वास्नी भन्दाखेरि पनि कस्तो हेर त स्वास्नी, त्यसको त अनुहार देखेको रिस उठ्छ मलाई। हो भने ल तिमी गएर धन्दा सन्दा के के हो गर, म त्यहाँ अलिकति केही काम गर्छु है त। ल ल ल ल।
हे प्रभु, मलाई अरू केही चाहिँदैन, मेरो भाग्यमा यो चन्द्रग्रहण चाहिँ हटाइदिइहाल। हे प्रभु, अर्थको मलाई केही चाहिँदैन, यो सौता भन्ने हाँडीको भस्म गराइदेऊ। थुक्क कुकुर्नी, थुक्क बिराली, आज त मरिस, तँ मरिस् कि म मरिस्?
हजुर।
अलख निरञ्जन बम बम भोले पशुपतिनाथ डोलेश्वर महादेव केदारनाथको शिर कन्काई माई।
ओ नमस्कार बाबा।
भाग्यमानी भइस बालक।
बान्द्रे गधा पो रहेछ, गेरु वस्त्र धारण गरेर कता हिँड्नुहोस्?
कहाँ जानु नि, यो मायाको लगनमा बिहा गरेर बुहारी भित्र्याएर घरमा बस्नु पर्यो भनेको तिमीले नै स्वास्नी थुपारेर घरमा स्वास्नी राख्ने ठाउँ छैन, त्यही भएर अब बिहे नगर्ने, आवाल ब्रह्मचारी बस्नलाई काशी जान लाग्या। अर्थ न वर्थ कति स्वास्नी थुपारेर।
अर्थ न वर्थ हो, तैँले कुरै बुझेको छैन। यसै गरेर अरू 5-7 वटा स्वास्नी थप्न पाइयो भनेदेखि ज्याला गर्न पठायो भने पनि दिनमा 200को दरले 1400-1500 आम्दानी हुन्छ। त्यसपछि त म पतिबाट एकैचोटि उद्योगपति हुन्छु।
के रे, के रे?
बान्द्रेलाई भनेको ठट्टा गरेर।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
अरे शिव, न धुर्मुसेले नै पैसा ल्याइ पुर्याउँछ न पाण्डुलाई नै फोन लाग्छ। हे भगवान, कस्तो बेलामा मैले त्यसलाई पठाएछु।
के गर्छस् मंगले आफ्नै ढङ्गले।
मलाई खिसी गरेको मन पर्दैन, आफ्नो थान्कामा बस्ने काजी।
के भनिस्? कोख्ते काजीलाई आजसम्म कसैले पनि औलो उठाएर उठेर जवाब फर्काएको थिएन बासमती। काजीको मर्यादाको सम्मान गर्ने भए यो घरमा बस्ने, होइन भने जाने।
के भन्यौ रे? फेरि एकताल भन त। सुनेनौ? फेरि एकताल भन त।
मिला जानु भनेको होइन तैँले अघिदेखि गइहाल्यो नि त।
बासमती पो हुँ त, मान्छे तलाउन कुनै समस्या छैन, तर त्यो धुर्मुसेले त उल्टो मलाई नै तलाइरहेछ। कहाँ चाहिँ मोरो होला त त्यो?
होइन के हो? राम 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 राम, कत्रो ठुलो रुख हो यो। के को रुख हो?
स्वामीको रुख हो यो।
स्वामी लाउ ढोका रे।
तेरा बाजे ढोका रे। यो स्वामीलाई चाहिँ कहिले ढोक्नु छैन, रुखलाई चाहिँ सिधै ढोका रे भन्थे। तेरा गाला साला फुट्दै हालिदिन्छ अनि कहिले काहीँ हल्का यस्तै हुन्छ। त्यो जङ्गली जनावरमा सबैभन्दा ठुलो हात्ती भए जस्तै यो रुखहरूमा चाहिँ सबैभन्दा ठुलो स्वामी हो।
क्यान ठुलो हुँदैन हो त यो, 300 वर्ष पुरानो रुख हो, स्वामीको रुख हो त।
ए जाब, मेरो उमेर र यो रुखको उमेर उत्तिकै रहेछ। म पनि 300 वर्ष, यो रुख पनि 300 वर्ष।
300 वर्ष 40 सालमा जन्मेर भर्खर 26 वर्ष हुँदैछौ।
अनि नागरिकता आउँछ 300 छ त।
हत्तेरी, त्यो 300 कहाँ उमेर हो त? नारी त नम्बर पो हो त।
घुम्ने भए हाँटो हिँडो, अब नघुम्ने म क्यारम त ल्याउनु। क्यारम त होइन, अब घुम्ने त घुम्ने हो क्यारम। हिँडो हिँडो त हिँडो। राम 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 राम। करिब करिब 2-3 लाख मान्छेले चाहिँ पानी पर्यो भने ओत लाग्ने ठाउँ चाहिँ यो रहेछ है। ल, यो कुरा चाहिँ अब बन्ने संविधानको कुनै न कुनै धारा चाहिँ म लेखाउँछु, कसैले कसैलाई भन्न लाएर भए पनि।
हेलो ए दिदी, हुन्याउ हुन्याउ न, मैले त तिम्रो मान्छे यहाँ मरिगए पनि भेटाइन।
अझै भेटिएन?
कहाँ भेट्नु?
अरे शिव, त्यो दैलेखको कुना कुनामा खोज्न। ओलाङचुङ गोलामा जानुपर्ने मान्छे अब भीमसेन गोलामा आएर खोजिस् होला, अनि कहाँबाट भेट्छस् त?
तिमी के कुरा गर्छौ दिदी? कहाँ भेटिनु? दैलेखका 55 गाविसका गौडा गौडा खोजिसके, कहीँ भेटिन नि तिम्रो मान्छे। मैले त फोन राखेँ अब।
ए थाहै भएन।
म थाहा पाउनु कसैको के थाहा पाउनु?
ए अब थाहै नपाएपछि त के गर्नु, मर्नु भएन।
ऊ यहाँ पोल्टा भन, तैँले चाहिँ कहाँ लुकाइस्?
पोल्टा लुकाउन तिमी बुढा यत्रो पोको हो, तिमी बुढा त यत्रो तिग्रे बोको।
मेरो बुढालाई बोको भन्छस्?
मरिगयो। आइमाईको कुटाइ खानालाई म सिडियो हो? बुढा कहाँ छन् मलाई थाहा छ, म ज्यान जाला भन्दिनँ।
मलाई मात्र भन्न त मेरो प्यारो भाइ।
सोते नि भाइ कहिले प्यारो हुन्छ? सुन पानीले चोख्याउनु पर्छ है क्या?
हो त नि, हिजो आएर आज मेरो भाइलाई मेरो प्यारो भाइ भन् त भनेर चेपाएर बस्छस्। मलाई मात्र खुसुक्क भन्ने बान्द्री, कहाँ छन् त कहाँ छन् भन् त मेरो प्यारो भाइ भन् भन्।
प्यारो होइन, बदमास भाइ। बदमास भएर त कुटाइ भेटे नि।
ल गल्ती भयो त भइगयो नि त अहिले, बुढा कहाँ छन् भन्न भन्।
बिचरा बुढा, बुढा दुईटी स्वास्नीको कचकचले गर्दाखेरि कचकचै सहन नसकेर आत्महत्या गरे।
नगर त, जे पाए भन्छस्। बुढाले आत्महत्या चाहिँ गरेको छैनन् होला, तर यो हाडीपोरको कारणले गर्न नि बेर लाउँदैनन्।
जे पातै बच्चेस् त लक्ष्य नै मेरो पैसाको पहिले नाकमा आज यो दिन देख्नु पर्थ्यो। कहाँ चाहिँ गयो होला मेरो बुढा?
तेरा बुढा आइज बान्द्रे खोज्न जाउँ, हिँड उठ।
कति खोज्नु हो?
कहाँ चाहिँ गयो होला नि त बुढा बान्द्रे?
कतै बाघले खायो कि बुढालाई?
ए बुढा, कत्रो सोले चिच्याएको मान्छेको साथो जाने गरेर त्यति ठुलो सोले चिच्याउन बुढा भेटिन्छ?
तरकारीभित्र के खोजे, छेपारो खोजे हो र?
त चाहिँ मुसो खोज्न आएकियोस्, निउ खोजेछ खोजेछ काली।
कुकुर र बिरालो हुनुपर्नेहरू कहाँबाट मान्छे भएछन् भने।
के गर्छ यो?
रङ्ग ढङ्ग हिँड्ने चाल पनि छैन।
के रुख रुखमा हेर, आँप खोज्या हो र? मान्छे हराइरहेछ, बाँदर खोजे जस्तो रुख रुखमा हेरेछ। हिँड खुरुक्क। आइपुग्यो घरमा। तिमीहरू पनि पिर नगर, अब कुरो त्यही हो, बुढा गएछन् यो संसारलाई छोडेर। लेखान्तै त्यति रहेछ त बुढाको। अब पुलिसलाई खबर गर्न पाएको भए पनि पुलिसले खोजिदिन्थ्यो होला। बुढा त यहीँ पो छन् त। ए दिदी हो, यहाँ आऊ त, यहाँ आऊ त। मान्छे मर्नलाई ठुलो कारण चाहिँदैन भन्थे, हो पो रहेछ। ऊ बुढा त यहीँबाट हाम फालेर त्यहाँनिर आत्महत्या गरेछन्।
ल ल नि। ए बुढा, ए बुढा, के भयो बुढा, उठा बुढा।
ए भिनाजु, ल बाँचे त, बाँचे त, बाँचे त।
तिमीहरूले साह्रै किचकिच गर्यो भनेर काना खएको ठेडी कोचेर सुतेको भुसुक्कै निदाइएछ के भने?
आमै
ए हजुर, यो पाण्डु दुलालकै घर होइन त?
हो, पाण्डु दुलालकै हो।
तिमीहरूले किन खोजेका हौ?
कजिनी मैसाबले पैसा लिन पठाउनु भए मान्छे हामी नै हो, पैसा लिन आएको।
ए तमीहरू नै हो? उहाँ त खोज्दा खोज्दा हैरान भइसक्नु भएको थियो।
हामीहरू पनि त खोज्दा खोज्दा हैरानै भइसकेका थियौँ नि, साह्रै दुःख पाइयो। हेर्नुहोस्, फुल लवर पनि बाटैमा हराएछ। कहाँ हुनुहुन्छ होला? तुरुन्त पैसा लिएर आजै फर्किनु पर्ने।
उहाँ त तमीहरूलाई नै खोज्न पनि पञ्चदेवतिर गएका छन्। म बोलाइदिन्थे, मकन घट्ट जान ढिला भएको छ। पञ्चदेव ऊ त्यही हो, तमीहरू आफै जाऊ।
ए त्यही हो। ए ल ल, तमीहरू आफै।
ल तमीहरू पनि आफै त।
ल म कहाँ गएँ है। पञ्च देवाल त यही हो क्यारे, कहाँनिर छ त त्यो?
त्यही त, खै खोजौँ न खोजौँ।
हजुरलाई भेट्न त कस्तो गाह्रो भयो। हजुर पाण्डु दुलाल होइन?
कहाँ पाण्डु दुलाल भन्छौ? म त ईश्वरी प्रसाद कटेल हुँ के।
हो, अनि पाण्डु दुलाल पनि त यहीँतिर आइरहेको थियो अरे त। पाण्डु दुलाल चाहिँ कहाँ छन् नि?
पाण्डु दुलाल भर्खर यता लाग्यो।
भेट्यौ त बुढा तिनीहरूलाई?
कन भेट्नु, खोजे खोजे हैरानै भइए, कहीँ भेटिन।
अहिले भर्खरै यहाँ घरमै आएका थिए। मैले त तपाईँ पञ्चदेवतिर थियो, मैले त उतै पठाइदिएँ।
हो र? त्यसो भए म त्यतै जान्छु। कता गयो हुन् ल? यहाँ त पनि नै, त्यता पनि नै, कहाँ गए कहाँ गए? यता खान् कि त, यता पनि खान्। ए ईश्वर दाई, यहाँ दुईजना बुढाबुढी आएको थिए, देखाएको थियौ क्या तिमीले?
त यतातिर गएको थिएँ, मैले पनि यतैतिर पठाइदिएको छु।
म कहाँ यता जान क्या, घर गएको थिएँ, अब कता गए कता गए?
यतातिर लागिरहेछ भने होइन त्यो मान्छेले।
हो त।
अनि कहाँ छैन त, कता गयो त?
कता कता?
चाली, हामी त विदेशमा पो आयौँ जस्तो छ त।
त्यही त भने अफ्रिका जस्तो है।
हो भाइ, मान्छे हेर्दा त अफ्रिकै जस्तो छ। हो अफ्रिकै हो। एकताल यिनीहरूसँग कुरा गरौँ न, कस्तो डर चाहिँ लागिरहेको छ, त्यही पनि जाउँ। हजुर नमस्कार। केही बुझ्दैन रे होला, होला होला होला।
के हो के हो?
होइन, म कन्फर्मै अफ्रिकामै छिर्यो हामी। ए हजुर नमस्कार।
नमस्कार।
नमस्कार रे भाइ, हजुरलाई नेपाली बोल्न आउँछ?
नेपाली हो, नेपाली बोल्न आउँछ।
नेपाली हो। नहेर त, हजुरहरू के जाति हो र?
हामी ठकुरी जात।
ठकुरी होइन, खुकुरी भन्ने त सुनेको थियो, यो ठकुरी भन्ने जात चाहिँ के रहेछ?
म राउटे हो, हामी राउट्या।
राउटे?
म राउटे हो त।
उहाँहरू राउटे, तिमी चाहिँ ख्याउटे।